अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबियाइ वल मुरसलीन नबीना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन, अम्मा बाद। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। शिक्षा दिने सहाबिको संग गद्दारी। नबी सल्लल्लाहु अलैहि वसल्लमले आसिम बिन साबित रज़ियल्लाहु अन्हु को अगुवाईमा 10 जनाका एक टोली कुरआनका शिक्षा दिने र इस्लाम धर्म सिकाउनको लागि भेज्नु भए। कबिला अज्ल र कारहका मदिनाबाट फिर्ता हुनको खबर कबिला बनु लहियानलाई लाग्नु भए, जुन मक्का र अस्फानको बीचमा बसेका थिए। यी कबिलाका 100 जवानहरू उनीहरूको चारो ओरीबाट घेर्नु भए। यी 10 जना आफ्नो ज्यान बचाउन को लागि पहाडको चोटीमा गएर बस्नु भए। कबिला बनु लहियान का जवानहरू उनीहरूको पहाडको माथिबाट तल्ल झर्नुको लागि वचन दिँदा भने, हामीहरू तिमीहरूको यो वचन दिन्छु कि अनि तिमीहरू तल्ल झरेपछि आफूलाई सुपुर्दगी गरिदिउँ त केही खुन खराबा पनि हुँदैनन् र कसैलाई हामीहरू कतल व हत्या पनि गर्दैनौँ, यो हामीहरूको वचन छ। आसिम बिन साबित रज़ियल्लाहु अन्हुले वचनलाई यो भनेर रद्द गरिदियो कि तिमीहरूको वचनको केही एतबार छैन र यस्तो तिमीहरूको कुराका पनि केही विश्वास छैन, तिमीहरू गद्दार छन्, गद्दार। हामीहरू तल्ल पनि झर्दैनौ, चाहे जो भइजाओस्। फेरि कबिला बनु लहियानका जवानहरू भिरन्त लडाई गर्नको लागि ऐलान गर्नुभए र तीर चलाउनु सुरु गर्नुभए। आसिम बिन साबित रज़ियल्लाहु अन्हु र उनका साथीहरू निहत्था थिए, उनीहरूको पास केही हात हतियार थिएनन्। यसकारण उनीहरूले यी 10 जना मध्ये 7 जनालाई तीर धनुषबाट कतल हत्या गरिदिए, जसमध्ये एक आसिम बिन साबित रज़ियल्लाहु अन्हु पनि थिए, जसको चर्चा तल्लामा पुरै तफसीलका साथ आइरहेको छ। बाँकी 3 जनालाई समात्नु भए। यी मध्ये एक जनालाई फेरि बाटोमा मारिदिए, बाँकी दुईजना बच्नु भए। यी दुईजना मध्ये एक खुबैब बिन आदि रजियल्लाहु अन्हु र दोस्रो जैद बिन दसना रजियल्लाहु अन्हु थिए। यी दुवैजनालाई मक्कामा गएर बेच्नु भए। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन।